जय मसीह। आज 3 जुन 2024 तदनुसार 21 जेठ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बच्चाहरू जस्तै बन्नु। आज हामी परमेश्वरको वचन मत्ती 18 1देखि 5सम्म पाठ गर्नेछौँ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँदछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। मत्ती 19:14 लेखक यहाँ जोड दिनुहुन्छ। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी छोरी एउटा नर्सरी स्कुलमा एकजना जवान केटाको लागि विशेष नर्सको रूपमा काम गर्छिन्, जसको मस्तिष्क जन्मदेखि नै बिग्रिएको अवस्थामा थियो। उसको नाकमा नली मार्फत खाना दिनु पर्थ्यो र विद्यालयमा भएका अन्य विद्यार्थीहरूसँग हिँड्न वा कुरा गर्न त्यो बच्चाले सक्दैनथ्यो। मेरी छोरीले उसको स्वास्थ्य र आराम सुनिश्चित गर्न उसको चिकित्सा सम्बन्धी उपकरणहरू कायम राख्न सहायता गर्थिन्। दिउँसोको समयमा मौसम असल हुँदा मेरी छोरीले त्यो केटालाई खेल मैदानमा लैजान्थिन्। एकपटक उनले दुई बच्चाहरू खेलौनाको लागि एक आपसमा लडिरहेको देखेकी थिइन्, तर पछि त्यो अर्कै केटा त्यो खेलौना प्राप्त गर्न सफल भए तापनि त्यो केटासँग भएको त्यो खेलौना मेरी छोरीले हेरचाह गर्ने र सहायता गर्ने केटालाई सजिलैसित दियो। अर्को पटक एउटी केटीले आफूलाई मन परेको तस्बिरको पुस्तक लिएर आइन् र त्यो केटाले त्यो किताबको बारेमा नबुझ्दा पनि उसलाई पढ्दै गरेको देखिन्थ्यो। धेरै केटाकेटीहरू आएर मिठो स्वरले भने, अब हामी सँगै खेलौँ। आजको धर्मशास्त्रको पदको बारेमा सोच्दा म सधैँ ती बच्चाहरू र मेरी छोरीको कथाहरू सम्झन्छु, जसले हामीलाई साना बालकहरू जस्तै बन्नु पर्दछ भनी भन्दछ। तिनीहरू त्यस्ता हुन् जसले आफूलाई अलग राख्छन्, जो मानिसहरूले उनीहरूलाई कसरी हेर्छन् भन्ने कुराको चिन्ता गर्दैनन् र जसले अरूलाई केही कुरा सजिलै दिन्छन् र बदलामा केही नखोजिकन उनीहरूको सहयोग प्रस्ताव गर्छन्। आमेन। आजको विचार, आज म अरू व्यक्तिलाई बच्चा जस्तै खुलापनका साथ स्वीकार गर्नेछु। प्रार्थना। स्वर्गमा हुनुहुने हाम्रो पिता, तपाईँले हामीलाई एक अर्कालाई प्रेम गर्न सिकाउनु भएको छ। हामीलाई नम्र बच्चाहरू जस्तै व्यवहारमा लागू गर्ने व्यक्ति बन्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक काओरी यानो, टोकियो, जापान। आजको प्रार्थनाको विषय चिकित्सा सम्बन्धी हेरचाह आवश्यक पर्ने बाल बालिकाहरूको निम्ति।